धर्मनिरपेक्षको प्रधानमन्त्रीले धर्मग्रन्थ छुएर शपथ ग्रहण गर्ने।
240 वर्षको राज संस्था भएन भने मुलुक रहन सक्दैन।
छलकपट प्रपञ्चले गर्दा जितेका छन् रास्वपाले भने यिनीहरूले एसपीपी पास गर्छ, यो म अवश्य भन्न सक्दछु। रास्वपाका साथीहरू बिकेका छैनन्, यदि बिकिसकेका छन् भने उनीहरूलाई देशप्रेम छैन।
तपाईँ प्रतिनिधि सभामा प्रवेश पाउनुहुन्न भन्थ्यो, अब अहिले त्यो पार्टीले दुई तिहाई ल्यायो, रविजी गइराख्नु भएको छ त। अब यो स्टन्ट हो कि कानुन हो कि के हो भने संवैधानिक अङ्गले कसुरदार देख्छ मानवाधिकार आयोगले, तर सरकार अन्तर्गत गठन भएको गौरीबहादुर कार्कीले नदेख्दैमा हुन्छ भने।
दुई तिहाई मतले जुन जित्नु भएको छ यहाँहरू, त्यसको पछाडि कुनै सशक्त धारणा छ। यदि SPP state partnership programme pass भयो भने कन्ट्रीमा विदेशी ब्यारेकहरू यदि जम्मा हुन्छ भने यो हाम्रो लागि धेरै घातक हुन्छ।
सोचेका थिए त्यो मिथ्यमा 17,000 मान्छे मार्ने मराउने काम र कङ्ग्रेस र एमाले माओवादीको पुच्छर पछि लागेर यो मुलुकलाई द्वन्द्व मात्रै होइन चरम भ्रष्टाचारमा डुबाएको अवस्था हामी सबैले देखेका छौँ। यही कारणले गर्दा कङ्ग्रेस र एमाले संविधान संशोधनका नाउँमा जो सरकार बन्यो, त्यो सरकार बनेपछि उहाँहरूले न संविधान संशोधन गर्नुभयो, नेपाली जनता न निकास दिनुभयो र नेपाली जनताहरू विदेश जाने र भ्रष्टाचारले चुर्लुम्म सुशासनका कुरै छोडिदिउँ, यी विभिन्न कारणले गर्दा जो माओवादी र 12 बुँदे सम्झौता भारतीय भूमिमा बसेका थिए, अहिले यो चुनावले बढाएर दिएर जो हाम्रो मुलुकको प्रधानमन्त्री, मुलुकको राष्ट्रपति भाग्नुपर्ने अवस्थामा यो सुशासन र भ्रष्टाचारको कारणले जेनजी आन्दोलन भयो, उहाँहरू भाग्नुभयो र 12 बुँदे यो उहाँहरूको सम्झौता त्यसै बेला औचित्य समाप्त भयो, मुलुकलाई केही निकास दिने सम्भव भएन। हामी नेपाली नेपाली बीच मार्ने र मराउने काम जो गरियो र नेपाललाई नेपाल हो राष्ट्रियताको सवालमा राष्ट्रिय झन्डा डढाउनुसम्म काम गरी यो कार्यले गर्दा हाम्रो यो अहिले जो जेनजी आन्दोलनपछि सुशीला सरकारले जो चुनाव गराउनु भयो उहाँलाई म धन्यवाद दिन चाहन्छु। जे जस्तो अवस्था भए पनि एउटा महिला प्रधानमन्त्री नेपालमा भएर उहाँले चुनाव गराउनु भयो। अहिले चुनावमा जे जस्तो अवस्था देखियो र हामीले पनि प्रजातान्त्रिक पार्टीले पनि हामीले लगभग 72 ठाउँमा समानुपातिक 24 ठाउँमा हामीले प्रत्यक्ष उठाएका थियौँ। तर यो चुनावले निकास दिँदैन, मुलुक अगाडि जान सक्दैन भन्ने हामीले ठहर गरेर हामीले सबै उम्मेदवारहरूलाई हामीले फिर्ता बोलायौँ र 6 गते महाराज सरकारको जो हुकुम भयो, जो सन्देश आयो, त्यो सन्देशले सबै नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा समेतलाई राष्ट्रिय सहमति गरौँ अनि त्यसपछि चुनावमा जाउँ, त्यो स्थायित्व हुन्छ, त्यसले मुलुकलाई निकास दिन्छ भनेर महाराज सरकारको जो सन्देशलाई राप्रपा र कङ्ग्रेस र एमाले नगर्नाले अहिले यो अवस्था सिर्जना भयो। तर पनि जो बालेन सरकारले अत्याधिक मतले र उहाँको रास्वपा पार्टीले अत्याधिक मतले जितेर हेर्नु संविधान संशोधन गर्नसम्म उहाँहरूले अहिले जो सिट ल्याउनु भयो उहाँहरूलाई म धन्यवाद, मेरो पार्टीबाट धन्यवाद दिन चाहन्छु। र अहिले प्रधानमन्त्री बालेन सरकार हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्छु यो मुलुकलाई अब तपाईँ नयाँ ढङ्गले लैजानुहोस्, तपाईँ पछाडि नफर्कुनुहोस्। तपाईँले यो मुलुकलाई 240 वर्षको राज संस्थालाई तपाईँले पृथ्वीनारायण शाहले जो बडा महाराज पृथ्वीनारायण शाहले जो यो मुलुक हेर्नुहोस्, नेपाली जनताले जो एउटा नयाँ मुलुक बनाएर नेपाललाई एउटा सिङ्गो राष्ट्र जो दिनुभयो, यसलाई हामीले अङ्गीकार गरेर 4 जात 36 वर्णको फुलबारी यो भनेर जो उहाँले भन्नुभयो, यही कुरा अपरिहार्य भएको हुनाले जो राजाले दिएको सन्देश, महाराजले दिएको सन्देशलाई हामीले अब अङ्गीकार अगाडि बढ्नलाई म बालेन सरकारलाई म आग्रह गर्न चाहन्छु। उहाँले शपथका दिन धर्म संस्कृतिका लागि उहाँले बल गरे, उहाँले एउटा नयाँ ढङ्गले शपथ ग्रहण गराउनु भयो। बौद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरू र शङ्ख जय जयकार गरेर उहाँले शपथ गर्नुभयो। यही बाटोलाई रोजेर नेपाललाई धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाउने काम म बालेन सरकारले गर्न आग्रह गर्छु। र गृहमन्त्री जो हुनुहुन्छ उहाँले जो अहिले पक्रिनु भएको छ, जो भ्रष्टाचारीहरूलाई पक्रिँदाखेरि प्रमाण पुर्याएर पक्रिनुहोस् र प्रमाण पुर्याएर पक्रेर यो कार्य नेपाली जनतालाई देखाउनुहोस् जो यी भ्रष्टहरूलाई। यसैले धेरै काण्डहरू भए, 30 35 40वटा काण्डहरू भए, काण्डै काण्डले यो मुलुकमा अहिले भरिएको छ। यसलाई पर्दाफास गरेर नेपाली जनतालाई निकास दिनलाई तर प्रमाण नजुटिकन पक्रेर ल्याएर थुन्ने अनि छोड्ने कार्य गर्नुभयो भने जनतामा निराश हुन जान्छ, जनता निराश हुँदै जान्छन् र यो रास्वपा फेरि त्यही 17,000 मान्छे मार्ने माओवादी काङ्ग्रेस एमाले जस्तै परिणत हुने अवस्था त होइन। यो अवस्थामा नेपाली जनतालाई जे जस्तो अवस्था भयो भने बलियो बनाउनेका नेपाली जनतालाई निराश नहुने काम गराउनुहोस्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुलुक हाम्रो आज द्वन्द्वै द्वन्द्वले फसेको हुनाले हेर्नुहोस्, आज विदेशी ऋणले चर्लम्ब र नेपाली जनताहरूका छोराछोरीहरू आज विदेश लगभग 1 करोड नेपाली जनताहरू विदेशमा छन् र बाबुआमा पनि नेपालको अवस्था देखेर हातमा पासपोर्ट लिएर नेपालको नागरिकता त्याग गरेर विदेश जान तयार भएका छन्। यो अवस्थालाई चिर्नका लागि म बालेन सरकारलाई म आग्रह गर्छु, विदेशमा भएका सबै नेपालीहरूलाई नेपाल फर्काउने म आग्रह गर्छु र नेपालमा भएका 35-36 वटा उद्योगहरू जो नेपाली जनताका छोराछोरीहरूले काम गरेर र आफ्नो बाबुआमाका काखमा बसेर काम गर्ने मौका पाएका थिए, यसलाई कौडीको मूल्यमा बेच्यो, यसलाई पुनः पुनर्स्थापना गरेर काङ्ग्रेस एमाले माओवादीलाई झापड हान्न म बालेन सरकारलाई आग्रह पनि गर्न चाहन्छु। र हामी प्रजातन्त्री पार्टी नेपाल सशक्त रूपले वैदिक सनातन हिन्दू अधिराज्य नेपाल रहनुपर्छ। यो मुलुकमा 240 वर्षको राज संस्था भएन भने मुलुक रहन सक्दैन। मुलुक हेर्नुहोस्, आज चीन भारत, हामी चीनप्रति हामी प्रजातन्त्री पार्टी प्रतिबद्धता छ, एक चीन नेपाल एक चीन हुनुपर्छ र भारत हाम्रो त्यस्तै, भारत पनि भारत एक, भारत एक नेपाल, एक नेपाल भारत जस्तै हाते मेलो साथ अब जाने अवस्था सिर्जना भयो भने मात्रै मुलुक विकास र मुलुकले निकास पाउँछ भन्ने कुरा म राख्न चाहन्छु। आज यो पत्रकार सम्मेलनमा म आफू राम्रो मैले यिनी धारणा राखेर म सह अध्यक्ष विष्णु भट्टराईलाई प्रेस रिलिज गरेर आफ्नो धारणा राखिदिएर यहाँहरूले पनि प्रश्नहरू छन् भने सोधेर हामीले यो प्रजातन्त्री पार्टीले के निकास दिनुपर्छ, के हामीले कार्य गर्दाखेरि राम्रो हुन्छ, यहाँहरूले सोधेर उहाँले त्यसको जवाब सह अध्यक्ष विष्णु भट्टराईले दिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो महामन्त्री रामकुमार ठाकुर हुनुहुन्छ, उहाँ महामन्त्री इन्जिनियर हुनुहुन्छ, उहाँ अलिक ढिलो आइपुग्नुभयो। म विष्णु भट्टराईलाई यो माइक बोल्नका लागि आग्रह गर्न चाहन्छु। धन्यवाद पत्रकार साथीहरू, यिनी कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
माइकलाई अलिक तल पारिदिनु त भरत सर, माइकलाई अलिकति तल।
हजुर, हुन्छ। ए हुन्छ,
त्यो होइन, त्यो होइन,
थाहा छ मलाई, थाहा छ।
यो भने होला।
तपाईँले विसर्जन
ल ठिक छ।
आदरणीय पत्रकार साथीहरू,
बोलाएको सबैलाई बोलाउनु
यो this is an old wine put on a new bottle भने जस्तै अब त्यही पुरानै कुरा बार बार के दोहोऱ्याइराख्ने, मैले दोहोऱ्याइनँ। यो म प्रेस रिलिज तपाईँहरूलाई निवेदन गर्छु र यो अलिकति व्यावहारिक भन्दा पनि बढी राजनीतिक र दार्शनिक छ कि जस्तो लागेको छ मलाई, त्यही पनि म बाँच्ने अनुमति चाहूँ। र हाम्रो पार्टी
हजुर,
प्रजातान्त्रिक पार्टी, हामीले यो अहिले
होइन यहाँ बोल्दै थिएँ, पठाइदिनु न, यहाँ उसमा छौँ हामी,
प्रेस रिलिजको प्रति यहाँहरूलाई निवेदन गरेका छौँ, सायद पाउनुभयो होला।
भित्र प्रेस क्लब, राष्ट्रिय प्रेस क्लब।
यो भएन नि, यो हामीले सुरुमै लेखेका छौँ, सम्प्रभुता, सुशासन र समृद्धि, यो हाम्रो आदर्श हो। म यसको व्याख्या गरिनँ र मैले खर्र पढेर निवेदन गर्छु। जिज्ञासाहरू आए भने तिनीहरूलाई सम्बोधन गर्ने प्रयास गरौँला। सन्तुष्टि असन्तुष्टि त आफ्नो आफ्नो ठाउँमा छ, सबै कुरा सबैलाई चित्त बुझ्नुपर्छ जरुरी हुँदैन। प्रजातान्त्रिक पार्टी नेपालद्वारा आयोजित प्रेस सम्मेलन 2082। आदरणीय पत्रकार जगत, देशमा पटक पटक भएका राजनीतिक परिवर्तनहरू जतिसुकै जुनसुकै तवरमा जे जसरी भए पनि त्यो नेपाल र नेपालीको सुख, शान्ति, समृद्धि र सद्भावको लागि भनिए पनि वास्तवमा हरेक राजनीतिक परिवर्तनले जनताको उल्लेखित आकांक्षालाई सम्बोधन गर्न सकेको छ कि छैन भन्ने विषयमा सम्पूर्ण देशवासी लगायत आम नेपाली जनताले विचार गर्नुपर्ने समय आएको छ। वर्तमान संविधान, the constitution is a political document. संविधान राज्य सञ्चालनको विधान हो, राज्य सञ्चालनको विधान राजनीतिक दस्तावेज हो।
त्यसैले वर्तमान संविधान राज्य सञ्चालनको विधानको प्रादुर्भाव 2062-63 सालको आन्दोलनको बलमा गरिएको भन्ने कुरामा कसैको दुई मत नहोला। खास गरी नेपालको संविधान तत्कालीन संविधान सभाको अतुलनीय उल्लेखनीय बहुमत 601 जनाको संविधान सभामा त्यतिखेरका 24 जना राप्रपा नेपालका सभासदभन्दा बाहेकले पास गरेको भन्न खोजेको हो। यो बहुमतको आधारमा पारित गरी 72 साल असोज 3 गतेदेखि लागू गरिएको हो। यो संविधान लागू भएपछि सम्पन्न भएका सम्वत 2074 मार्ग 10 र 20 गते भएको प्रतिनिधि सभाको निर्वाचनले तत्कालीन नेकपा माओवादी र एमाले राजनीतिक दललाई लगभग 2/3 मत दिए पनि साम्यवादी सर्वहाराको अधिनायकवादी दलले प्रजातन्त्रको संविधान अन्तर्गतको संसदको 5 वर्षे कार्यकाल चलाउन सकेनन्। साम्यवादीले डेमोक्रेसीको संविधान ड्राइभ गर्न सक्दो रहेन रहेछ भनेको। लगभग त्यतिखेर नेपाली जनताले लगभग 68.6% नेपाली जनताको अभिमतको अपमान गरियो, किनभने केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको संसदलाई प्रतिनिधि सभालाई विघटन गरियो, त्यो जनताको मतको अपमान थियो। परिणामतः प्रतिनिधि सभा विघटन भयो, अदालतद्वारा पुनर्स्थापित गरियो। अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने हो भनेदेखि जनताको अभिमत किन चाहियो? फेरि पनि सम्प्रभुतामाथिको बलात्कार भयो भन्न खोज्या हो। यो बेग्लै बाटो हो। तर जनताको अभिमत अधिनायकवादी राजनीतिक दलले रक्षा र सम्मान गर्न सकेन। त्यसै गरी 2079 मार्ग 4 गते दोस्रो निर्वाचन, यो संविधान अन्तर्गत दोस्रो पटक प्रतिनिधि सभाको निर्वाचन भए पनि कुनै पनि राजनीतिक दलले राज्य सञ्चालनका लागि जनताको अनुमोदन प्राप्त गर्न सकेनन्। अनेकन गठबन्धन र अस्थिरता जारी नै रह्यो। यो आम निर्वाचनमा जनताको अभिमत केवल 61% मात्र रह्यो। मतलब गणतन्त्रको संविधान लागू गरेको 5 वर्ष पुग्दा नपुग्दै 39% नेपाली जनताले गणतान्त्रिक संविधान अन्तर्गतको निर्वाचन रुचाएनन्, हालेन भोट जनताले। तथापि अनैतिक र गैर सैद्धान्तिक गठबन्धनको निरन्तर श्रृङ्खलाहरूबीच सरकार बन्ने र भत्किने क्रम चलि नै रह्यो। कहाँ सर्वहाराको अधिनायकवाद मान्ने एमाले, कहाँ प्रजातन्त्रको पर्यायवाची हो भन्ने नेपाली काङ्ग्रेस, दुईटा ठुला दल बनाएर फेरि सरकार चाहिँ बनाए। तथापि पछिल्लो पटक 2082 असाढ 15 गते तत्कालीन प्रतिनिधि सभाका दुई भिन्न विचारधाराका पहिलो र दोस्रो दल नेपाली काङ्ग्रेस र एमाले सम्मिलित 2/3 सरकार पनि 3 महिना पनि टिकेन, जेनजी आन्दोलन भयो। सुशासन, समृद्धि, सामाजिक सञ्जालको हक तथा भ्रष्टाचारको विरुद्धमा जेनजीको नाममा भएको आन्दोलन र विद्रोहले सम्वत 2082 भाद्र 23 र 24 गतेको प्रदर्शन, हत्या, लुट, आगजनी, राज्यको सम्पत्ति समेतको अपूर्णीय क्षति, नागरिकको व्यक्तिगत सम्पत्ति र शरीरमाथिको आक्रमण समेतको बलमा त्यो 2/3 सरकार पनि लगभग 3 महिनाको अन्तरालमा पतन भयो। यसले पनि नेपाली जनताको सुख, शान्ति, समृद्धि र सुशासनलाई सम्बोधन गर्न सकेन। फलत त्यो सरकारको पतन भयो र 2082 5/27 गते नयाँ अन्तरिम सरकार बन्यो। त्यसको संवैधानिकताबारे सर्वोच्च अदालतमा प्रश्न उठे पनि त्यसको निराकरण गरिएन। संविधानको व्याख्या पनि गर्न सकेन सर्वोच्च अदालतले भने। त्यसको निराकरण बिनै सम्वत 2082 फागुन 21 गते यो संविधान बमोजिम भन्दै तेस्रो पटक प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। देशको सर्वोच्च न्यायपालिका तत्काल प्रतिनिधि सभा विघटन विरुद्ध उठेको उल्लेखित प्रश्न संवैधानिक प्रश्नको व्याख्या विश्लेषण गर्न पूर्णतः असफल भयो। अब त्यो सर्वोच्च अदालतमा रहेको प्रतिनिधि सभाको विघटनको मुद्दा के हुन्छ, त्यो संविधानको व्याख्या कसले गर्छ? अदालत। मिति 82 फागुन 21 गते सम्पन्न निर्वाचनमा जम्मा 77,611 मतदाताले मात्र मतदान गरे, जसमा 5% मत बदर भयो भने केवल 58.7% जनताले मात्र मतदान गरे, जो 2079 माघ 4 गतेको मतभन्दा 3.7% कम थियो। यसरी यो संविधान लागू भएको 10 वर्षको अन्तरालमा नेपाली जनताको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रप्रतिको झुकाव र आकर्षण क्रमशः विकर्षणमा परिवर्तित हुँदै गएको प्रश्न देख्न सकिन्छ। यसलाई अझ राजनीतिक दृष्टिबाट ध्यानागत गर्ने हो भने 2062 साल माघ 7 गते भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीका संवाहक शक्तिहरू यो 20 वर्षको अवधिमा लगभग समाप्त भए। काङ्ग्रेस, एमाले, माओवादी भन्ने यो निर्वाचनले कहाँ बढारेर पठाइदियो, सम्भव छैन। अहिले सबै फौजदारी कसुरको कठघरामा छन् र यसका वाहक राजनीतिक दल नेताको लगभग राजनीतिक अवसान भएको सन्देश यो फागुन 21 2082 को प्रतिनिधि सभाको निर्वाचनको नतिजाले प्रष्ट गरेको छ। अब 12 बुँदेको मार्गचित्र ध्वस्त, समाप्त र नेपाल र नेपालीको हितका लागि अन्त्य भएको नै भन्ने देखिन्छ। त्यसको पछिल्लो उदाहरण रास्वपाको प्राविधिक तौरको लगभग 2/3 बहुमत सहित प्रतिनिधि सभामा प्रवेश र सरकार निर्माणले प्रष्ट पार्छ। साथै यो सरकारका प्रधानमन्त्रीले वैदिक र बौद्धिक भनेर मैले बुद्धत्वलाई बुद्धि भन्न खोजेको हो क्या, यो मैले साथीहरूलाई निवेदन गर्न खोजेको कुरा चाहिँ यो सरकारका प्रधानमन्त्रीले वैदिक र बौद्धिक बुद्ध धर्मशास्त्र अन्तर्गत प्रधानमन्त्री पदको शपथ ग्रहण ओमकार परिवार बस्ने प्रधानमन्त्री पदको शपथ ग्रहण 2082 12 13 गते गरेबाट नेपाल राष्ट्रको हिन्दुत्वको पहिचानलाई आत्मसात गरेको अर्थमा 94% ओमकार परिवार बस्ने देशमा नेपाली जनताले अनुभूत गरेको अवस्था समेत देखिएको अनुमान गर्न कठिन छैन। यही पृष्ठभूमिमा नेपालको संविधान संशोधनको बहस सरकारको तर्फबाट तयार हुनेछ भन्ने हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी नेपालको विश्वास छ। अब तपाईँहरू दुई तिहाई आउनु भएको छ नि, संविधानको कमिटी पनि बनाउनु भएको छ, त्यो बहस पत्र तयार गर्दाखेरि ध्यान दिनुहोस् भनेर सरकारलाई आम सञ्चार मार्फत निवेदन गर्न खोजेको हो। अहिले 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा वर्तमान सरकारको निर्माण भएको कथन सशक्त छ। यसकारण यो आन्दोलनको नाउँमा राष्ट्रिय सम्पदाको ध्वस्त, हत्या, हिंसा, लुटपाट, आगजनी जे जे आपराधिक क्रियाकलाप भएका छन्, त्यसो हुनुमा आन्तरिक र बाह्य शक्तिको घुसपैठ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रत्यक्ष परोक्ष चासो, यी सबैलाई उजागर गरेर देशको इज्जत र राष्ट्रिय अस्मितामाथि प्रहार गर्ने सबै देशी विदेशी शक्तिलाई उदाङ्गो पार्ने र राष्ट्रिय सम्प्रभु सत्ता, एकता, अखण्डताको रक्षार्थ कानुनको मान्य सिद्धान्तको आधारमा रहेर सम्पूर्ण अवाञ्छित गतिविधिलाई न्यायको कठघरामा कारवाही गर्न सक्ने हिम्मत वर्तमान सरकारले राख्न सकोस् र सक्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। यो घटना र परिस्थितिलाई अध्ययन विश्लेषण गरेर सत्य तथ्य छानबिन गर्दै 2082 भाद्र 23 र 24 गतेका घटनाका दोषीहरूबारे प्रतिवेदन पेश गर्न नेपाल सरकारद्वारा गठित गौरीबहादुर कार्कीको छानबिन प्रतिवेदन सरकार समक्ष 2082 11 24 गते बुझाइए पनि त्यसको सार्वजनिकीकरण नगर्दै प्रतिवेदनले दोषी देखाएका भनिएका तत्कालीन पदाधिकारीहरूमध्ये राजनीतिक पदमा रहेका केहीलाई कारवाही र प्रशासनिक पदमा, सुरक्षा पदमा रहेकालाई केही नगरिएको विषय सरकारको लाचारीपन नै हो। यही घटनालाई लिएर देशको संवैधानिक निकाय राष्ट्रिय मानवाधिकारको प्रतिवेदनबारे कुनै कारवाही नहुनु यो संविधानको धारा 249 को 1 र 2 को उल्लङ्घन हुनु हो। संविधान त सरकार यो प्रतिवेदन कार्यान्वयन गर्न बाध्य छ, तर त्यसो हुन सकेन भने सरकार स्वयं संविधानको भक्षक भएको मान्नुपर्ने हुन्छ। विधान संशोधनको मस्यौदा निर्माणका लागि संविधान संशोधनको मस्यौदा निर्माणका लागि सरकारी तौरबाट संयोजक तय गरिएको भए पनि त्यसले देशको सम्पूर्ण राजनीतिक शक्तिहरूको सहकार्यमा अगाडि बढ्नुपर्ने ठिक हुन्छ। प्रतिनिधि सभामा बसेका मान्छेहरू मात्रै सम्पूर्ण नेपाली जनता होइनन्। अहिलेको प्रतिनिधि सभामा 6वटा दलले पाएको जम्मा मत 79,77,000 79,19,713 मात्रै हो। त्यसकारण 3 करोड नेपालीलाई एड्रेस गर्नका लागि संविधान संशोधनको बहसपत्र तयार गर्नुहोस् भन्न खोज्या हो। गएको निर्वाचनमा 65वटा राजनीतिक दलले भाग लिए, 6वटा दल मात्र प्रतिनिधि सभामा छन्, जसले 3 करोड नेपाली जनता मध्ये केवल 79,19,713 मतदाताको मात्र प्रतिनिधित्व गरेका छन् भने यो प्रतिनिधि सभा नै सम्पूर्ण नेपाली जनताको सर्वस्व होइन। विकास, राष्ट्र निर्माणको राजनीतिक शक्ति, राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थाको नेपाली विचार, सिद्धान्त र दृष्टिकोणलाई उपेक्षा गरेर निर्माण गरिने संविधानको संशोधन हाम्रो पार्टीलाई स्वीकार्य हुने छैन। हिन्दुत्व, देवत्व र दैवत्वको तपोभूमिको भूमि, पूर्वीय दर्शनको उद्गमस्थल नेपालको परिचय नै देशको आजको प्रधानमन्त्रीले हृदयङ्गम गरेको हुनुपर्छ, जसको जगमा नेपाल र नेपाली संसार र समाज, नेपाली संसार मैले किन भने नेपाल बाहिर बसेका सम्पूर्ण नेपालीहरूलाई भन्न खोजेको यो, र समाज सञ्चालनको राजनीतिक दस्तावेज, संविधानको पुनर्संरचना, राजकीय प्रणालीको पुनर्संरचना हुनु वाञ्छनीय छ। विचार र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने सबै प्रकारका क्रियाकलापलाई सरकारले निषेध गर्नुपर्छ। अहिले निजी क्षेत्रको आम सञ्चारलाई विज्ञापन नदिने, त्यसबाट नेपाली जनता सुसूचित हुन नपाउने जे काम गरेको छ, फेरि यो विचार र अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रतिबन्ध हो भन्ने हाम्रो कथन हो। न्याय नपाए गोर्खा जानु भन्ने आदर्शबाट अनुप्राणित पृथ्वी पथलाई आत्मसात गर्दै नेपाल वसुधैव कुटुम्बकम, संसार नै हाम्रो आफ्नो परिवार मान्ने आदर्शद्वारा अनुप्राणित साझा बिसौनी, असंलग्न परराष्ट्र नीति, राजा वीरेन्द्रद्वारा प्रस्तावित शान्ति क्षेत्र नेपालको अवधारणामा हाम्रो राष्ट्रको अनन्त निरन्तरता रहनेछ भन्ने हाम्रो मान्यता छ। यही मान्यता समग्र नेपाल र जो जहाँसुकै रहे बसेको भए पनि सम्पूर्ण नेपाली जनताको सुख, शान्ति, समृद्धि, अखण्ड राष्ट्र नेपाल राष्ट्रको हित सर्वदा अक्षुण्ण अविभाज्य नेपालको अवधारणा हो, होस् र रहोस् भन्ने मान्यता प्रजातान्त्रिक पार्टी नेपालको मान्यता, सिद्धान्त, आदर्श र सत्मार्ग हो भन्ने हामी सबैमा विश्वास दिलाउन चाहन्छौँ। अन्त्यमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।
साथीहरू, प्रश्न छ सरलाई केही? प्रजातान्त्रिक पार्टी नेपालका महामन्त्री हुनुहुन्छ रामकुमार ठाकुर सर। उहाँले चाहिँ यो कार्यक्रम समापन पनि गरिदिनुहुन्छ र त्यसपछि हामी सरहरूसँग प्रश्न उत्तर भए सोध्छौँ है। नयाँ सेसन।
नमस्कार।
सरको सकियो, अहिले प्रश्न हुन्छ उहाँलाई।
मेरो चाहिँ सिद्धियो।
आदरणीय अध्यक्षज्यू, सह अध्यक्षज्यू र उपस्थित पत्रकारगण र सज्जनवृन्द, साथीहरू, प्रजातान्त्रिक पार्टी नेपालको म महामन्त्री रामकुमार ठाकुर यहाँहरूको समक्ष केही कुराहरू प्रजातान्त्रिक पार्टी नेपालको बिहाफमा भन्दैछु र यो सर्वत्र नेपालले सुन्नुपर्ने कुरा हो र सबैजनाले यसलाई मनन गर्नुपर्छ। साथीहरू, जेनजी आन्दोलनपछि बनेको सरकारले गरेको निर्वाचन बारेमा प्रजातान्त्रिक पार्टी नेपालले लिएको नीति, यस सम्बन्धमा म केही भन्न चाहन्छु। नेपालमा भएको 2046 सालको परिवर्तनपछि 2082 सालसम्म 6-6 महिनामा परिवर्तन हुने सरकार, त्यो सरकारमा तिनै 3-4 दलको हालीमुहाली 36 वर्षसम्म मचाएको लुट, अन्याय, भ्रष्टाचार, व्यतिथिले पराकाष्ठामा पुर्याएको कारणले भाद्र 23 गते 28 वर्षसम्म उमेर पुगेका जेनजी भनिएका युवा समूहले भ्रष्टाचारको अन्त्य, देशमा सुशासन कायम होस् भन्ने नारा सहित सरकारको स्वीकृति समेतमा निस्केको र्यालीलाई सरकारले दमन गरियो। हुनहार युवाहरूको ज्यान गयो। यस्तो अवस्थामा तत्कालीन सरकार संवेदनहीन भयो, दमन रोकिएन। यसको विरोध स्वरूप भाद्र 24 गते ध्वंसात्मक आन्दोलन भयो। यो आन्दोलन बोक्ने सामर्थ्य राज्यसँग रहेन, यो रोक्ने सामर्थ्य राज्यसँग रहेन। तत्कालीन गृह मन्त्री प्रधानमन्त्रीले आफ्नो सुरुवात राजीनामा दिए। त्यो राजीनामा पश्चात जेनजी समूहको छनौटमा संविधानको कुनै पनि धारामा नटिकिने गरी संविधानको कुनै पनि धारामा टेकेको छैन र प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा चुनावी सरकारको गठन भयो। यो सरकार गठनसँग अब पुराना दलको सनातन धर्म, संवैधानिक राजसंस्था स्थापना, भ्रष्टाचार निवारण, मानव अधिकार, विधिको शासन स्थापना गर्ने पवित्र उद्देश्य लिएर हामीले प्रजातान्त्रिक पार्टी नेपाल दल गत गरी निर्वाचनमा भाग लिन उम्मेदवारी दिने निर्णय गरियो। तर गठित अन्तरिम सरकार त्यो उद्देश्य पूर्तिका लागि संविधान संशोधन गरी अघि बढ्ने देखिएन, अघि बढी देखिएन। अब यस्तो गरेर संवैधानिक सरकारले निर्वाचन गराएर देश र नागरिकको हितमा नहुनेदेखि प्रजातान्त्रिक पार्टी नेपालले यो सरकारले गराएको निर्वाचनमा भाग नलिने नीति लिएको थियो। यसमा श्री 5 हाम्रो ज्ञानेन्द्र सरकारको अभिव्यक्ति पनि थियो कि निर्वाचन सबै दल मिलेर अनि निर्वाचन गराउने र उहाँले चाहिँ त्यसकारण हामी यो निर्वाचनबाट बाहिर निस्क्यौँ। साथीहरू, सर्टकट भयो, यो महत्त्वपूर्ण कुरा। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको बारेमा यस प्रजातान्त्रिक पार्टी नेपालको केही धारणाहरू म व्यक्त गरिदिन चाहन्छु। 2082 साल फागुन 21 गते भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाईको हाराहारीमा प्रतिनिधि सभामा ठूलो पार्टीको रूपमा स्थापित भई अहिले सरकार समेत गठन भई कार्यरत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अमूर्त रूपमा यस कसरी बहुमत पायो भन्ने सम्बन्धमा विश्लेषण गर्दा 2046 पछि गठन भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी, राप्रपा समेतको कुशासनले देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, बेतिथि, विदेशी स्वार्थ ग्रुपसँगको साँठगाँठमा देशमा निराशा नै निराशा फैलाएको कारणले यसपटकको निर्वाचनमा विगत निर्वाचन अघि जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा योग्यता मुद्दाको बाहुल्यता भएको उम्मेद्वार खडा गर्यो। साथीहरू, यो जुन निर्वाचन भएको छ, यो निर्वाचन कम्प्लिटली एक हिसाबले हेर्ने हो भने दुई तिहाई मतले जुन जित्नु भएको छ यहाँहरू, त्यसको पछाडि कुनै सशक्त धारणा छ, सशक्त धारणा छ। 36 वर्षसम्म एमसीसी पास गराउनको लागि तरह तरहको जुन छ कुराहरू उठाइयो, तरह तरहका जुन छ विचारहरू लादियो देशमाथि। करको जनतालाई कसरी चुस्ने, कसरी शोषण गर्ने, कसरी यिनीहरूलाई बर्बाद गरिदिने भन्ने नीति लिएर बहुदलको जुन पार्टीहरू थिए, नेकपा एमाले, काङ्ग्रेस र माओवादीहरू, यहाँहरूले जति चुस्न सक्नुहुन्थ्यो चुस्नुभयो, नचुसेको होइन। एउटा कुनै पनि कम्पनी तपाईँ दर्ता गराउनुहोस्, त्यो कम्पनी दर्ता गराउँदाखेरि चार चार ठाउँमा कर तिर्नुपर्छ। हेर्नुहोस्, अब त्यो कर पनि उठ्दैन, यस्तो किसिमको स्थिति छ, हाम्रो व्यापार चलिरहेको छैन यो देशमा। र अहिले यो एमसीसी खारेज गर्नको लागि यदि यो सरकार जितेको छ भने धेरै राम्रो कुरा हो।
यदि एमसीसी को ठाउँमा एसपीपी पास, स्टेट पार्टनरसिप प्रोग्रामलाई पास गर्नको लागि यदि यो सरकार जितेको छ भने कम्प्लिटली विदेशी परराष्ट्र नीतिको आधारमा यहाँहरू जित्नु भएको छ। सैनिकको हातबाट, सेनाको हातबाट यदि बुथ क्याप्चर भएको छ भने यो धेरै गलत कुरा हो। यदि भएको छैन र निष्पक्ष निर्वाचन भएको छ भने हामी यसलाई धेरै धेरै समर्थन गर्छौँ। तर यदि SPP, state partnership programme pass भयो भने कन्ट्रीमा विदेशी ब्यारेकहरू यदि जम्मा हुन्छ भने यो हाम्रो लागि धेरै घातक हुन्छ। चाइना र भारत हाम्रो कहिले पनि सपोर्टमा हुन सक्दैन। तो आकाश से गिरे खजूर पे आकर के लटके। करप्सन ओरिएन्टेड पार्टी, करप्सन ओरिएन्टेड पार्टिजहरूले आज 36 वर्षसँग हामीमाथि रुल गरियो, करप्सनले रुल गरियो हामीमाथि, भ्रष्टाचारले हामीलाई चाहिँ शोषण गरियो, हामीलाई चाहिँ रुल गरियो, हामीलाई शासन गरियो। कसले गरियो? भ्रष्टाचारले गरियो। एमाले, काङ्ग्रेस र राप्रपा र अरू पार्टीहरूले हामीलाई रुल गरेको छैन, भ्रष्टाचारले रुल गरेको छ। They were highly dedicated to the corruption, open corruption गरेका छन् यिनीहरूले। र यिनीहरू करप्सन गरेर यसलाई करप्सनको पराकाष्ठासम्म पुर्याएर, करप्सनको पराकाष्ठासम्म पुर्याएर अनि त्यसपछि चाहिँ वैदेशिक नीतिमा यदि यो निर्वाचन भएको छ र यो निर्वाचनमा दुई तिहाई मत यदि छल कपट प्रपञ्चले गर्दा जितेका छन् रास्वपाले भने यिनीहरूले एसपीपी पास गर्छ। यो म अवश्य भन्न सक्दछु, यो म किटानको साथ भन्न सक्दछु कि यदि एसपीपी पास भयो भने परराष्ट्र नीति, अब कुन कन्ट्री यसको पछाडि छ यो त म डाइरेक्ट भन्न सक्दिनँ, हामीलाई पनि हाम्रो ज्यानको खतरा हुन्छ। तर यदि विदेश नीतिको आधारमा, विदेशीहरूको आधारमा यदि यो निर्वाचनमा यदि दुई तिहाई मतले यदि यो सरकार जितेको छ र यो सरकारले एसपीपी पास गर्छ भने यसको मतलब हो यसको पछाडि धेरै ठुलो चलखेल भएको छ, धेरै ठुलो एउटा सञ्जाल बुनेको छ। र स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी हाम्रो देशको लागि कुनै पनि हालतमा राम्रो हुन सक्दैन, कुनै पनि हालतमा राम्रो हुन सक्दैन। यो पुरा देशलाई बर्बाद गरिदिन्छ, रुइन्ड गरिदिन्छ साथीहरू। त्यसकारण प्रजातान्त्रिक पार्टी नेपाल यसलाई चाहिँ घोर विरोध गर्दछ एसपीपीलाई र एसपीपी पास नगर्नको लागि यो नयाँ सरकारलाई हामी भन्न चाहन्छौँ। एक मिनट तपाईँहरू सुन्नुहोस् म के भन्न गइरहेको छु। यो यतातिर भारत छ, यतातिर चाइना छ। अब तपाईँहरू खुल्लाम खुल्ला सुन्नुहोस्, यदि एसपीपी पास भयो त एसपीपी किन पास हुन्छ? We have 29 ton uranium in the Mustang. मुस्ताङमा 19 ton uranium छ, natural minerals. After North Korea natural म एउटा इन्जिनियर छु, टेक्निकल ल्याङ्ग्वेजमा बोलिरहेको हुन्छु, मलाई यो कानुनको कुराहरू धेरै कुराहरू थाहा हुँदैन। तर 29 टन युरेनियमको लागि, 400 किलो युरेनियमको लागि त अमेरिकाले इरानलाई ध्वस्त गरिदियो कि परमाणु बम नबनाओस् है। आज नेपाललाई छोड्छ त्यसले 29 टन युरेनियमको लागि? र के हाम्रो साथीहरू, साथी नेताहरू, रास्वपाका साथीहरू बिकेका छैनन्? यदि बिकिसकेका छन् भने उनीहरूलाई देशप्रेम छैन, आफ्नो राष्ट्रको प्रति भक्ति छैन, भक्तिभाव छैन। त्यसकारण माटोको माया राजासँग हुन्छ। राजालाई जति पनि हामी निन्दा गरेको छौँ, आज आएर हामी भोगिरहेको छौँ। अरबौँ र खर्बौँमा भ्रष्टाचार भएको हामी स्वतः देखेका छौँ। र तपाईँहरू यदि सचेत हुन सक्नुहुन्न भने तपाईँहरू दुर्भाग्यशाली हुनुहुन्छ। सचेत हुनुहोस्, यो राष्ट्र कतातिर गइरहेको छ। र एकचोटि यदि अफगानिस्तान जस्तो यदि एकचोटि यो देशमा एसपीपी आयो भने यो 25-30 वर्षसम्मको लागि गुलामीको घेरामा हुन्छ। र आज त युवाहरू पलायन भएका छन्, पछि सबै बुढाहरू पलायन हुन्छन् र यो देशमा खालि विदेशीहरूको ब्यारेक हुन्छ।
रिहा गर्यो भनिएको छ, यो खास सरकारले डिस्चार्ज गरे हो कि रिहा गरे हो?
यो डिस्चार्ज मात्रै गरे हो, रिहा गरे होइन। किनभने यो हाम्रो कानुनी व्यवस्था अन्तर्गत अनुसन्धानको सिलसिलामा अभियुक्तलाई 25 दिनसम्म हिरासतमा राख्न सकिन्छ।
तर मुद्दा हेर्ने, मुद्दा चलाउने अधिकारीले हिरासतमा राखिराख्न आवश्यक ठहरेन भने हाजिर जमानीमा छोड्न सक्छ। त्यो हाजिर जमानीमा छोडेको मात्रै हो, यो अहिले केसको डिसमिस भएको होइन, एउटा कुरा। र अर्को कुरा के भने अब यो गर्दा गर्दै नि अब नभनौँ पनि गाह्रो, भनौँ पनि गाह्रो। अहिले त्यो तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ हुन सक्ला, सिंहदरबारभित्र प्रशासनिक अदालत छ अनि त्यो अदालतमा पक्षले वकिल त राख्न पाउँछ, सिंहदरबारभित्र छिर्नका लागि वकिलको आफ्नो पासले त्यहाँभित्र छिर्न पाइँदैन के। अब त्यस्तो खालको न्याय प्रणाली पनि छ, त्यो तपाईँहरूलाई सुनाएको मात्रै मैले। र अहिले उहाँहरूलाई जुन मुद्दा गौरीबहादुर कार्कीको आयोगले लगाएको छ, गौरीबहादुर कार्कीको आयोग मुद्दा लगाउने आयोग होइन, त्यो एटर्नी जनरलको अफिसले लगाउनुपर्छ। एटर्नी जनरलको अफिसबाट मुद्दा लगाउने काम भएकै छैन। अब फौजदारी संहिताको दफा 181 र 182 भन्यो भने त लापरवाहीपूर्वक ज्यान मार्यो भने 3 देखि 10 वर्षसम्म कैद हुन्छ भने हो। ज्यान मार्यो भने भनेको छ, मार्नका लागि त तिनीहरू बानेश्वर आएनन् होला त, मारेको हो कि मर्या हो भने। त्यसैले अब यो हेयर स्प्लिटिङ कुरा धेरै हुन्छ। त्यसैले अहिले उहाँहरूलाई बरी गरेको होइन। साँच्ची भन्ने हो भने सर्वोच्च अदालतले अब मुद्दा चलाउने हो भने 26 गतेभित्र चलाऊ, सक्दैनौ भनेदेखि हाजिर जमानीमा छोडा भनेको थियो। पहिले रविन्द्र मिश्रहरूको मुद्दामा, धवल शमशेरहरूको मुद्दामा पनि यस्तो भएको थियो। हामी नै कानुन व्यवसायी थियौँ
जस्तो नि यो सरकारले गरेका सुरुवातीमै गरेका हरेक निर्णयहरू सर्वोच्च अदालतले ब्रेक लगाइरहेको छ। जसरी हैन जुन रफ्तारका साथ यो सरकार अगाडि बढ्न खोजिरहेको छ त्यसमा झ्याप्प ब्रेक सर्वोच्चले लगाइरहेको छ। 3-4, 4-5 जना त छुटिसके, शङ्कर अग्रवालदेखि रेखा शर्मादेखि लिएर धेरै मान्छेहरू रिहा भइसके। अनि यो सरकारले काम गरे कि स्टन्ट भन्नु त तपाईँ एउटा के भन्नुहुन्छ?
हो। त्यसैले एकछिन, this is an old wine put on a new bottle भन्छ के। यो तपाईँले जबसम्म प्रणाली बदल्नुहुन्न, पात्र र चरित्र बदलेर काम लाग्दैन के। गिलास बदलेर दुध खाने गिलासमा रक्सी हालेर खायो भने लाग्छ लाग्दैन? यसै कारणले प्रणालीसम्म जबसम्म तपाईँ यो कायम राख्नुहुन्छ, प्रणाली यो कायम राखुन्जेल अनि अपेक्षा गरेको कुरा प्राप्त हुँदैन। र फेरि के भने यो पटक पटक चिड्याउने काम के, हालाकि यो प्रश्न उठिहाल्यो, त्यो रेखा शर्मावालालाई एकचोटि मुद्दा चल्दैन भनेर रिहा गरे, अब फेरि अहिले पक्रिएपछि त त्यो त स्टन्ट नै हो नि। र फेरि अर्को कुरा स्टन्ट कसरी हो, हिजो यही प्रतिनिधि सभाले यही विधान अन्तर्गत रविजीको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र यो के अरे सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र ठगी मुद्दामा तपाईँ प्रतिनिधि सभामा प्रवेश पाउनुहुन्न भन्थ्यो। अब अहिले त्यो पार्टीले दुई तिहाई ल्यायो, रविजी गइराख्नु भएको छ त। अब यो स्टन्ट हो कि कानुन हो कि के हो भने? त्यसैले राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने।
सर, अर्को यो स्विस ब्याङ्कको पैसा छानबिनको कुरा आइरहेछ नि, गृहमन्त्रीले स्विस एम्बेसडरसँग कुरा राख्नु भएको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब होइन, यो धारणा राख्नु अथवा यसबारेमा जिज्ञासा राख्नु अत्यन्त सान्दर्भिक कुरा हो।
र अवैधानिक।
तर के भने तपाईँले औपचारिकता पुरा गर्नका लागि यो कुरा राख्नुभयो कि त्यसको कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्नलाई बाँकी छ। र अब फेरि अब सबै कुरा एउटै मान्छेले जानेर पनि नसकिएला। हिजो जसरी 17वटा विभिन्न देशका कूटनीतिक प्रतिनिधिहरू समक्ष सार्वजनिक रूपमा जे जति कुरा भए त्यहाँ, र प्रधानमन्त्रीजीले भन्नुहुन्थ्यो हाम्रा मन्त्रीहरू सबै पढेका छन्, यिनीहरूलाई पढाउनु पर्दैन है भन्दै हुनुहुन्थ्यो। परराष्ट्र सचिवले बोलाएर त 3 घन्टा क्लास त लिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो कूटनीतिक मामिलाको विषयलाई अब अहिले प्रश्न उठेको छ, नतिजाको लागि केही पर्ख्यौँ न।
अन्तमा एउटा प्रसङ्ग, जस्तो आज बिहान मात्रै जनआस्थाले एउटा समाचार सार्वजनिक गर्यो र मानवाधिकारको आयोग भलै त्यो सार्वजनिक हुन बाँकी छ, त्यसको केही अंश उसले सार्वजनिक गरेको छ र त्यसमा प्रधान सेनापतिदेखि अहिलेका बहालवाला गृहमन्त्री, प्रधानमन्त्री वा रास्वपाका सभापति जो नक्खु कारागारबाट उहाँ बाहिर निस्किनुभयो, देशभरका जेलरहरू भाग्नुको कारण नै रवि लामिछाने हो भनेर मानवाधिकारले भनेको छ, दोषी ठहर गरेको छ भनेको छ। अनि बालेन शाहको स्ट्याटसदेखि सुदन गुरुङको पानी माग्ने भूमिकादेखि भिडलाई उक्साउने, उत्तेजित बनाउने, भड्काउने कुरामा उहाँहरूले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका छ भनेर प्रतिवेदनमा छ भनेर लेख्यो। यसो हेर्दा कार्की आयोगको र मानवाधिकारको प्रतिवेदनमा त आकाश पातालको फरक देखिने भयो। यसलाई कसरी लिन सकिन्छ?
होइन, यो मैले अहिले हामीले हाम्रो प्रेस रिलिजमा पनि छ, त्यो सबै साथीहरूलाई हेर्नका लागि म गर्छु।
कसले मान्यता पाउँछ त?
कार्की आयोग भनेको अन्तरिम सरकारले बनाएको सरकार अन्तर्गतको आयोग हो। मानवाधिकार आयोगले बनाएको कमिसन भनेको संविधान अन्तर्गतको आयोग हो। कार्की आयोगभन्दा संवैधानिक, कानुनी, राजनीतिक रूपले सशक्त आयोग त लिली थापाको आयोग हो। र त्यसले त्यही देशको संविधानले एउटालाई कसुरदार देख्छ, संवैधानिक अङ्गले कसुरदार देख्छ मानवाधिकार आयोगले, तर सरकार अन्तर्गत गठन भएको गौरीबहादुर कार्कीले नदेख्दैमा हुन्छ भने। त्यसकारणले गर्दाखेरि देर सबेर यसबाट उन्मुक्ति हुने चाहिँ मैले चाहिँ देख्दिनँ।
सबैको बास कालकोठरीमै हुने देखिन्छ।
प्रतीक्षा गर मेरी मायालु, समयले कहाँ कहाँ पुर्याउँछ भने जस्तो अहिले कालकोठरीमा को को पुग्दै हुनुहुन्छ, पालि आइहाल्छ, हतार गरेर काम छैन।
जसरी यो समस्याको सबैको जड यो तपाईँहरूले रिलिज गरेको यो विज्ञप्तिमा चाहिँ यो सबै समस्याको जड यो व्यवस्था हो भनिरहँदा यो व्यवस्था फाल्नका लागि अहिले जसरी दुई तिहाईको म्यान्डेट लिएर सरकार बनाइएको छ त्यो समूह अथवा त्यो पार्टी तयार देखिएन।
हो,
अब यसको समाधान के हुन्छ?
यसैले गर्दाखेरि त्यहाँ अर्को कुरा पनि त्यो ध्यान दिनका लागि निवेदन गर्छु म। 3 करोड नेपाली जनतामा 1 करोड 79 लाख मतदान भयो र त्यसमा 56वटा पार्टीले भाग लिए। 6वटा पार्टी मात्रै प्रतिनिधि सभामा छन्। अहिले 2/3 मत पाएको रास्वपाले पाएको मत 51 लाख चान्चुन मात्रै हो। 51 लाखको 2/3 नि। त्यसैले बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अल्पमतभित्रको बहुमतको 2/3 पो त, नेपाली जनताको बहुमत 2/3को बहुमत होइन नि। यसैले संविधान संशोधन गर्ने तपाईँहरूले जे एजेन्डा ल्याउनु भएको छ त्यो सम्पूर्ण नेपाली जनताको लागि चाहियो नि। नेपाल बाहिर बसेका नेपालीले पनि मतदान गर्न पाउनुपर्छ भनेर हिजो तपाईँहरू भन्नुहुन्थ्यो। अहिले संविधान संशोधन गर्दा उनीहरूलाई भन्ने कि नभन्ने जो नेपाल बाहिर बसेका छन्? त्यसै कारणले तपाईँले संविधान संशोधन गर्नुहुन्न भने तपाईँले अस्ति हिन्दुत्वको बारेमा शपथ ग्रहण गरेको कुरा त्यो चाहिँ भगवानको नाउँमा पनि श्राप लाग्छ। होइन भने धर्मनिरपेक्षको प्रधानमन्त्रीले धर्मग्रन्थ छुएर शपथ ग्रहण गर्ने। यसै कारणले गर्दाखेरि त्यो अघि हामीले भनेका छौँ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। तपाईँ अहिले कर्तव्य गर्नुहोस्। तपाईँको यो हिन्दुत्वको शपथ ग्रहणको कारणले गर्दाखेरि तपाईँले संवैधानिक राज संस्था बाहेकको हिन्दू राष्ट्र हुन पनि सक्दैन र त्यो ग्रन्थको जे तपाईँले शपथ ग्रहण गर्नुभएको छ भगवान्ले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।